विकास मन्त्रीज्यू, विशिष्ट अतिथि सङ्घीय सरकारका मान्यज्यू र प्रदेशका मान्यज्यूहरू, नगरपालिकाका प्रमुखज्यू, सामुदायिक उपभोक्ता महासंघका केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय महासचिवज्यू, नौवटै जिल्लाबाट यो अधिवेशन सम्पन्न पार्नका निमित्त उपस्थित हुनुभएका प्रतिनिधिको रूपमा यो हलभित्र आमन्त्रित विशिष्ट व्यक्तित्वहरूमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक अधिवेशनको हलभित्र तपाईँहरूको उपस्थितिले मेरो मन गदगद भएको छ। यो ऐतिहासिक दिन हो आज। सङ्घीय सङ्घात्मकमा गएको प्रदेश सरकारले नेपालको संविधान 2072 आइसकेपछि यो प्रदेश स्तरीय सरकार, सङ्घीय सरकार, स्थानीय तहको सरकार बनिसकेपछि पहिलो रूपमा यो आज हामी पहिलो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यो सम्मेलनको प्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। यो प्रदेशको महत्त्वपूर्ण जिम्मेवार व्यक्तित्वहरू हो भन्ने मलाई लाग्दछ। जमिनमा रहेको धेरै भागमा हरियाली सहितको र यो प्रदेशलाई समृद्ध बनाउने चिजहरू रहेको ठाउँको जगेर्ना गर्नका निमित्त आफ्नो जीवनलाई अत्यधिक समय यो क्षेत्रमा लाएर यसको संस्थाको रूपमा अगुवाई गर्न यहाँ आउनुभएको छ। यो महत्त्वपूर्ण ठाउँ हो। यसले एउटा ठाउँको मात्रै नेतृत्व गर्दैन, स्थानीय तहको नेतृत्व गरेर सामुदायिक संस्थाको रूपमा नेतृत्व गर्दै राज्यका हरेक अङ्गमा नेतृत्वदायी भूमिका खेल्न सक्ने नेतृत्व तयार गर्ने यो सामुदायिक वनमा रहेका संस्थाहरूले गर्दछ भन्ने मलाई लाग्दछ। र धेरै तपाईँहरूको बिचमा बोल्नुभन्दा पनि आज हाम्रो यो प्रदेशलाई अगुवाई गर्ने नेतृत्व चयन गर्ने दिन पनि रहेछ। त्यो नेतृत्वले जनताका इच्छा र चाहनालाई समेट्न सक्ने नेतृत्व चयन गरेर सामाजिक सद्भावका साथ, जिम्मेवारीका साथ कर्तव्य पालना गर्नेछ र राम्रो नेतृत्व चयन गर्नेछ भन्ने पनि मेरो पूर्ण विश्वास छ। र नेतृत्व चयन गरिसकेपछि यो प्रदेशलाई, यो प्रदेशको मन्त्रालयलाई, सङ्घीय सरकारमा रहेको हाम्रो यो मन्त्रालयलाई सुझाव दिन सक्ने, सल्लाह दिन सक्ने, हाम्रो अवस्था, हाम्रो स्थिति के छ, कस्तो छ, हामीले अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरा सल्लाह दिन सक्ने तपाईँहरू सम्पूर्ण हुनुहुन्छ। हरेक जिल्लाको मलाई थाहा छ, हरेक जिल्लामा राजनीतिक तरिकाबाट पनि अगाडि बढ्न सक्ने, समुदायलाई अगुवाई गर्न सक्ने, स्थानीय सरकारलाई निर्देशित गर्न सक्ने, निर्देशन दिन सक्ने, यो जनतालाई सुशासन कायम गर्ने बाटो देखाउन सक्ने जस्ता खालका मान्छेहरू यहाँ आउनु भएको छ, व्यक्तित्वहरू यहाँ आउनु भएको छ। र अहिले मभन्दा अगाडि बोल्ने वक्ता नगरपालिका, नेपाल नगरपालिकाको प्रमुखज्यूले यहाँ तपाईँहरूको बिचमा कुरा राख्नुभयो। प्राकृतिक स्रोत साधन सम्बन्धी विषयवस्तु बुझेका व्यक्तित्वहरूले अगाडि विषयवस्तु तपाईँहरूको बिचमा राख्नुभएको छ। र धेरै अप्ठ्याराहरू छन्। हाम्रो जनताको अधिकार प्राप्ति भएको छैन र समुदायलाई खुम्च्याएको छ र सामुदायिक वनको अधिकार समुदायलाई कटौती गर्ने हुन् कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। स्रोत साधन के छ, त्यहाँ वनभित्र छ, प्राकृतिक स्रोत साधन यो संस्थाले अगुवाई गर्ने ठाउँमा छ। यसको व्यवस्थापन, यसको संरक्षण, यसको समर्थन हामी गर्न सक्छौँ कि सक्दैन, सरकारले गर्न दिन्छ कि दिँदैन, र त्यो खालको कानुन निर्माण गर्दाखेरि हाम्रो पनि सुनवाई हुन्छ कि हुँदैन भन्ने खालका कुराहरू यहाँ उठेका छन्। र प्रदेशमा अधिकार रहनेछ भनेर हाम्रो संविधानले लेखेको छ र प्रदेशमा अधिकार रहनेछ भन्ने के अरे कानुनहरू निर्माण हुनुपर्छ भन्ने पनि छ। र प्रदेश सरकारले पनि हिजो मात्रै हामीले क्याबिनेटबाट पास गरेर विधेयक ल्याएका छौँ। त्यसलाई पार्लियामेन्टमा संसदमा लगेर भोलि हाम्रो ऐन बन्नेवाला छ। त्यो ऐन बन्नुभन्दा अगाडि तपाईँहरूको बिचमा म कुरा राख्न चाहन्छु। सबै मान्छेले सबै कुरा बुझेको हुन सक्दैन। जसको विषयवस्तु जहाँ छ, जसले जे जति बुझेको छ, जनताका के अरे अधिकारहरूलाई सुनिश्चित गर्नका लागि हाम्रो बुझाइलाई सबैले एक ठाउँमा राखेर हामीले काम गर्नुपर्ने बेला हो। हामीले आन्दोलनै गरिरहने, विवाद मात्रै गरिरहने, सामाजिक सद्भावलाई भड्काइरहने, तर जनतालाई सुशासन भएको महसुस हुन नदिने यस्ता खालका कुराहरूमा अब हामी लाग्नु हुँदैन। हाम्रो अब राजनीतिक क्रान्तिहरू सकियो, आर्थिक क्रान्तिमा मुलुक अगाडि बढ्नुपर्छ र यो प्रदेश पनि आर्थिक क्रान्तिका लागि अगाडि बढेको छ। र त्यसको आर्थिक क्रान्ति गर्नका लागि, यो प्रदेशलाई समृद्ध बनाउनका लागि, यो प्रदेशवासीलाई सुखी बनाउनका लागि हामीसँग भएको स्रोत साधनलाई व्यवस्थापन गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। र जनतालाई सुशासन कायम गराउनका लागि, समृद्धितिर लैजानका लागि कोही बाधक हुन्छ भने म व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु, मेरो इच्छा त्यस्तो होइन। परिवर्तनका लागि, मुक्तिका लागि, विभेद अन्त्यका लागि राजनीति गरेको हो। त्यो राजनीतिक भागीदारीमा अहिले मन्त्रालयको जिम्मा पाएको हो र यो पाउँदाखेरि जनतालाई कुनै ठाउँमा पनि भुलिने छैन, बिर्सिने छैन। जनताका अधिकार सुनिश्चित गर्नुपर्छ। जनतालाई अब समृद्धिबाट हुनबाट रोक्नु कसैले पनि हुँदैन भन्ने मेरो व्यक्तिगत विचार छ। त्यो विचारलाई ले यो प्रदेशमा अगुवाई गर्छ भन्ने मलाई लाग्दछ। र त्यसो भएको हुनाले प्राकृतिक स्रोत साधन समिति हामीसँग संसदमा छ र बाहिर पनि त्योसँग सम्बन्धित भएका व्यक्तित्वहरूसँग हामी पक्कै पनि सल्लाह गर्छौँ। 28 गतेदेखि म यो छलफलमा लैजाँदैछु र वनको सङ्घीय सरकारले हामीलाई दिने अधिकार कति हो, हामीले पाएको अधिकारबाट जनताका अधिकारलाई सुनिश्चित गर्न सक्ने कति हो, यसमा छलफल चलाउँछु र तपाईँहरूबाट विज्ञता हासिल गरेका व्यक्तित्वहरूसँग पनि सल्लाह पक्कै पनि हुनेछ। त्यो सल्लाहका लागि हामी आग्रह पूर्वाग्रह गर्ने छैनौँ। राजनीति मात्रै गरेर हुँदैन, जनतालाई साँच्चीकै जनताका मुक्तिका लागि लडेका मान्छे को हुन् भनेर देखाउने बेला अब आएको छ। हामीले हिजो अधिकारको लडाइँ गऱ्यौँ र त्यो अधिकार सरकारको रूपमा हुनुपर्छ र जनताको के अरे नजिक सरकार हुनुपर्छ भनेका थियौँ। स्थानीय तह सरकार छ, प्रदेश स्तरीय सरकार छ। हामीहरूले अधिकारको मात्रै खोजी गऱ्यौँ, कर्तव्य पालना गरेनौँ भने जनता फेरि पनि सुशासन भएको देख्नेवाला छैन। त्यसका लागि हामीले एकै ठाउँमा रहेर हाम्रो जस्तो प्रदेश, हिमाल, पहाड, तराई सबै मिलेको प्रदेश, सबै जातिले भरिभराउको प्रदेश र 58% नेपालको भूभागमा भएको जङ्गलमा 58% भूभागले जङ्गलले ओगटेको ठाउँ र प्राकृतिक स्रोत साधनको धनी, पर्यटकीय स्थलको धनी यो प्रदेशमा भण्डारण गर्ने हो, त्यसको प्रशोधन गर्ने हो भने यो प्रदेश साँच्चीकै अगाडि बढ्न सक्नेछ। अरू प्रदेशले औद्योगिक क्षेत्र तपाईँहरूले घोषणा गरेको ठाउँमा हामी आउन तयार छौँ। कैलालीको डुडेझारी र कञ्चनपुरको के अरे शुक्ला बेतकोट नगरपालिकामा औद्योगिक धन्दाहरू खोल्नका लागि हामीलाई अधिकार दिनुहोस्, हामी आउँछौँ भनेर भनिरहेका छौँ। बझाङ, बाजुरा, दार्चुला र बैतडीमा बहुमूल्य जडीबुटीहरू छ। डडेलधुरा र कैलालीमा अत्याधुनिक मसिन राखेर जडीबुटी प्रशोधन गर्नका लागि हामी आउँछौँ, हामीलाई ठाउँ दिनुहोस् भनिरहेका छन्। यसका लागि मैले देखेँ, मभन्दा पहिला वक्ताहरूले बोल्नुभएको छ, यो हलभित्र पनि मलाई लाग्छ धेरै व्यक्तित्वहरू हामीसँग भएका चिजवस्तुहरूको जानकारी राख्ने मान्छेहरू यहाँ हुनुहुन्छ। यो उपभोक्ता महासमितिका मात्रै मान्छे होइनन्, यहाँ राजनीतिक कर्मीहरू पनि आउनुभएको छ, यहाँ बुझेका मान्छे आउनुभएको छ। तपाईँहरूको सहयोग रहनेछ, सल्लाह दिनुहुनेछ र यो प्रदेशलाई अगाडि बढाउनका लागि साझेदारी गर्नुहुनेछ। सामुदायिक वन, साझेदारी वन, राष्ट्रिय वन मात्रै होइन, निजी वन र पेटी सहरमै भएको वन, यो आँगनमै भएको वन, एउटा मान्छे एउटा छोरो जन्मिँदा छोरी जन्मिँदा एउटा मान्छेले 5वटा रुख आफ्नै घरमा रोपोस् भन्ने नीति पनि अरू अरू प्रदेशमा आएको छ। हाम्रो प्रदेशले पनि त्यो कार्यक्रमलाई अगाडि बढाउनेछ। हरेक नगरपालिका, हरेक गाउँपालिकाले आफ्नो आँगनमा, आफ्नो बाटो छेउमा, आफ्नो बाँझो रहेको जमिनमा बाँझो जमिन नराख्न दिने भन्ने सङ्घीय सरकारले निर्णय गर्दैछ। हामी पनि प्रदेश सरकारले हाम्रो खेतीयोग्य जमिन नभयो भने हामीले फलफुल रोप्न सक्छौँ र अरू बोट बिरुवाहरू रोप्न सक्छौँ। त्यसका लागि हामी तयारी गर्छौँ र त्यो सबै स्थानीय सरकारले पनि त्यो खालको योजना बनाउनु पर्नेछ। बनाउनका लागि ऐन नियम कानुन बनाउने प्रदेशलाई अधिकार छ, संविधानमा छ। हामी ती कानुनहरू पनि निर्माण गर्नेमा हाम्रो के अरे गृह कार्य भइरहेको छ। त्यो गृह कार्य भइरहेको चिजवस्तुहरूलाई छलफलमा लैजानुहोस्, तपाईँहरू पनि सुझाव दिनुहोस् भनेर हामी तपाईँहरूको बिचमा पनि त्यो पठाउनेछौँ र जनतालाई अप्ठ्यारो हुने गरी, जनताको अधिकारलाई कटौती हुने गरी यो प्रदेश सरकारले कानुन निर्माण गर्ने छैन। सङ्घीय सरकारलाई पनि यही खालको सुझाव दिन हाम्रो सरकार, प्रदेश सरकारको गृह कार्य पनि गरिरहेको छ। त्यसका लागि म तपाईँहरूसँग अरू धेरै कुरा नराखिकन मभन्दा पछाडि सामुदायिक वन उपभोक्ता महासङ्घसँग सम्बन्धित रहेर धेरै दिन काम गर्नु रहनुभएका केन्द्रीय अध्यक्ष आउनु भएको छ, महासचिव आउनु भएको छ र यो नेतृत्व महिलालाई नेतृत्वकारी भूमिकामा अगाडि बढाउने सामुदायिक उपभोक्ता महासङ्घ यो वन नै हो, वन सामुदायिक उपभोक्ता महासङ्घ नै हो। यसले धेरै ठाउँमा मैले सुनेको छु, अरू अरू जिल्लामा पनि सामुदायिक उपभोक्ता महासङ्घको सदस्य भएर गएका महिलाहरू र पुरुषहरू थुप्रै ठाउँमा स्थानीय तहको जिम्मेवारी लिइरहेका छन् र सङ्घीय सरकारमा जिम्मेवारी लिइरहेका छन्, प्रदेश सरकारमा जिम्मेवारी लिइरहेका छन्। त्यसो भएको हुनाले सरकारले कुनै ठाउँमा पनि सामुदायिक वन उपभोक्ता महासङ्घ वा अथवा कुनै पनि सङ्घ संस्थाको अधिकार कटौती हुने गरी निर्णय गर्ने छैन, कानुन बनाउने छैन। त्यस्तो कुरामा लाग्यो भने अब नेपाली जनताले, अब प्रदेशवासीले सहने छैनन्। प्रदेशवासी सबैको इच्छा छ समृद्धि कहिले हुने हो, समृद्धि हुन्छ भनेर भनिरहेछन्, कहिले हुने हो भनेर सबै सुन्न चाहिरहेका छन्। त्यो समृद्धि तपाईँ हामीबाट